हेर्नुहोस् दर्शकबिन, यो दर्दनाक अवस्था हो। भर्खरैको सुत्केरी, 26 दिनको सुत्केरी, 16 दिनको सुत्केरी जसलाई बाढीले समस्या पारिदियो, सुत्ने ठाउँ छैन, खाने अन्न छैन। अहिले
अहिले त त्यस्तो केही पाएको छैन।
यो पहिलोचोटि हो यहाँ आएको राहत दिनलाई?
पहिलोचोटि हो,
ए, तपाईँहरूले राहत पाएकै पहिलोचोटि?
पहिलोचोटि हो।
ओहो, ल हेर्नुहोस् त, हजुरको चाहिँ कति दिनको नानी हो?
26 दिनको।
26 दिनको।
हजुर।
त्यहीँ तपाईँहरूको चाहिँ के छ अवस्था त्यहाँ घरको?
घरको अवस्था भन्नाले पानी परेर, पानी पसेर पुरा त्यस्तो हिलो हिलो भएको छ।
हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ सुत्केरीहरूलाई दिँदैछौँ।
केही परिवारलाई राहत मिल्नेछ। अहिले अति आवश्यक परिवारहरूलाई दिउँ, भएन छ भने फेरि हामी यहाँ आएर वितरण गर्नेछौँ भनेर अहिले चाहिँ एकपटक यो लत्ता कपडाहरू सहजीकरणका लागि हस्तान्तरण गर्दैछौँ दर्शकबिन्दु।
उहाँले पाउनु भएको है, उहाँले चाहिँ लान नसकेर उहाँलाई चाहिँ हामीले बाहिरसम्म लगिदिनलाई भनेको छौँ। एउटा बोरा चामल छन्, ल ल जानु, अब घर जानुलाई सिधै। कति राम्रो बच्चा खै, ओहो मेरो छोरा जस्तै छ त नि है, सेम। बच्चाहरू सब जस्तै हुन्छन् है। खै हेलो हेलो,
सबी थापा दिदीले र इन्द्र थापा भेनाले उहाँहरूले एकैचोटि जहिले पनि उहाँहरू एकदमै व्यक्तिगत सहयोग गर्नुहुन्छ। अनि दिपा पुन दिदी लगायत अहिले नारायण रायमाझी दाई, आदरणीय वरिष्ठ लोकगायक, ईशा फाउन्डेसनको अध्यक्ष, उहाँको आमाको निधन भएको छ र यो दुःखद क्षणमा पनि छौँ। यो अवस्थामा हामी चाहिँ सहयोग गर्नुपर्छ भनेर जुट्यौँ र यहाँको जनप्रतिनिधि र भोजराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सबैलाई नमस्कार, म भोजराज थापा। मेरो साथमा मेरा अत्यन्तै नजिकका सञ्चारकर्मी मित्र कमल सरगम हुनुहुन्छ। आज हामीले तपाईँहरूमाझ बाढी पीडितका समस्याहरू मात्र देखाएका छैनौँ। बाढी पीडितलाई के आवश्यक छ ती आवश्यकताका चिजहरू, वस्तुहरूलाई पनि हामी घर घरसम्म पुर्याउने प्रयास गरेका छौँ। अहिले पछिल्लो समयमा हामीले घर घरमा पुर्याउन नसक्नुको कारण पनि के छ भने नेपाल सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्नुपर्ने भनेर जुन उर्दी जारी गर्यो, त्यसपछि चाहिँ हामीले यसरी वडा वडामा लगेर वडामा स्थानीयहरूलाई, पीडितहरूलाई आउन भनेर यसरी राहतहरू वितरण गरिरहेका छौँ। यति बेला हामीले यहाँ ल्याएर आएको राहत, हामी यति बेला ललितपुरमा छौँ। ललितपुरको यो नखुडोल भन्ने ठाउँ हो। यो वडा नम्बर 25 है, ललितपुरको वडा नम्बर 25 स्थित नखुडोल भन्ने ठाउँ हो। हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ ब्ल्याङ्केट छ, ब्ल्याङ्केट झन्डै 40 पिस ब्ल्याङ्केट छ।
40वटा ब्ल्याङ्केट,
त्यसै गरी यतातिर चामल छ, चामलमा भित्र बोरामा नुन तेलहरू पनि प्याकिङ गरेर राखिएको अवस्थामा छ। अब यो सहयोग कहाँबाट आयो भन्ने कुरा त म तपाईँहरूलाई जानकारी दिनै पर्छ। ईशा फाउन्डेसनका संरक्षकहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, जहाँ दुःख पर्छ त्यहाँ टुप्लुक्क उहाँले उपस्थिति जनाउनुहुन्छ। यहाँ आफू स्वयं आउन चाहनुहुन्थ्यो तर आउन नसके तापनि कमल सरगम जो लालीगुराँस.कमका सम्पादक हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँको माध्यमद्वारा र आफै पनि ईशा फाउन्डेसनको सचिव हुनुहुन्छ, उहाँको माध्यमद्वारा आज यो झन्डै
40 पिस, हजुर।
40 पिस ब्ल्याङ्केट यहाँ उपलब्ध गराउनु भएको छ। यो 1 लाख बराबरको सामान छ। त्यसै गरी यतातिर छ कतारमा बसेर समाजसेवा गर्नुहुने प्रणव निरौलाजी हुनुहुन्छ, उहाँले पठाउनु भएको यो 55 बोरा चामलसँगै नुन तेलहरू पनि प्याकिङ गरेर राखिएको छ। यी राहतका सामानहरू आज हामीले बाढी पीडितलाई दिँदैछौँ। जसको घरमा अहिले आगो बाल्न पनि समस्या छ, जसको घरमा बाढी पसिसकेपछि राति के खाने, बिहान के खाने, राति कहाँ सुत्ने भन्ने हम्मे हम्मे छ, उहाँहरूका लागि हिलाम्य ओछ्यान भएको कारणले गर्दा ओछ्यानको व्यवस्था, ब्ल्याङ्केटको व्यवस्था, त्यसै गरी खानाका लागि केही दिनलाई सहज होस् भन्नका लागि हामी चामलको व्यवस्था हामीले गरेका छौँ। आज पालै पालो जति पनि यहाँ यता देखाउनुहोस् त, यहाँ लाइनमा बस्नुभएको हुनुहुन्छ, यहाँ लाइनमा बस्नुभएको हुनुहुन्छ जति पनि उहाँहरू बाढी पीडित हुनुहुन्छ, बाढी प्रभावित उहाँहरूलाई आज हामी पालै पालो सबैलाई हामी खाद्यान्नसँगै लत्ता कपडाहरू दिनेछौँ। र अगाडितिर सुत्केरीहरू हुनुहुन्छ, सुत्केरी महिलाहरू मैले देखेको छु, पहिले हामी उहाँलाई वितरण गर्छौँ, त्यसपछि क्रमशः तपाईँहरूको पनि पालो आउँछ, सबैको पालो आउँछ। के अब वितरण गर्नु त अब होइन?
हुन्छ,
ल एकछिन ल दर्शकवृन्द, ईशा फाउन्डेसनका संरक्षक सबी,
सबै थापा, इन्द्र थापा।
दर्शकवृन्द, ईशा फाउन्डेसनका सञ्चालक, दर्शकवृन्द, ईशा फाउन्डेसनका दुई संरक्षकहरू सबी थापा र इन्द्र थापा दुवैजनालाई म दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो यतातिर चामल सहयोग गर्नुहुने कतारमा बस्नुहुने प्रणव निरौलाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पठाएको राहत सामग्री यहाँ आइसकेको छ र बाढी पीडितलाई अब हामी एक एक गरेर दिने तयारी गरिरहेका छौँ।
हो, यो अवसरका लागि सबैभन्दा पहिले भोजराज सरलाई धन्यवाद दिन चाहन्छौँ, किनकि सरले ल यसरी जाउँ भन्नुभयो र ईशा फाउन्डेसन नेपालले योभन्दा अगाडि पनि खाना खुवाउनका लागि यो अभियान सुरु गरेको थियो र त्योभन्दा अझ विशेष चाहिँ के लाग्यो भने अहिले लत्ता कपडा सिरक डस्नको आवश्यकता छ भन्ने थाहा पाइसकेपछि भोजराज सरसँग सहकार्य गऱ्यौँ।
कमल सर, केही छ भन्नुपर्ने?
सबी थापा दिदीले र इन्द्र थापा भेनाले उहाँहरूले एकैचोटि जहिले पनि उहाँहरू एकदमै व्यक्तिगत सहयोग गर्नुहुन्छ। अनि दिपा पुन दिदी लगायत अहिले नारायण रायमाझी दाई आदरणीय वरिष्ठ लोकगायक ईशा फाउन्डेसनको अध्यक्ष उहाँको आमाको निधन भएको छ र यो दुःखद क्षणमा पनि छौँ। यो अवस्थामा हामी चाहिँ सहयोग गर्नुपर्छ भनेर जुट्यौँ र यहाँको जनप्रतिनिधि र भोजराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि धेरै धेरै धन्यवाद छ यो जुन वातावरण मिलाइदिनु भयो। मैले अन्य वडाहरूमा पनि फोन गरेको थिएँ, कोही चाहिँ बिरामी भएर बसेको छु भन्नुभयो, कोही मिटिङमा छु भन्नुभयो जनप्रतिनिधिहरू। तपाईँहरूलाई फोन गर्दा तपाईँहरू पनि स्वयं यहाँ उपस्थिति भइदिनु भयो। सँगसँगै जति पनि पीडितहरू हुनुहुन्छ, बाढी प्रभावितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले उपस्थिति गराइदिनु भयो। सबै बाढी पीडितहरूलाई अहिले यो लटमा हामीले सकेन होला, अर्कोचोटि अर्को कोही व्यक्तिहरू संस्थाहरू राहत लिएर आउँदा पालै पालो जुन अहिले उहाँहरूले पाउनुभयो, अब अर्कोचोटि नपाएकाहरूलाई तपाईँहरूले त्यसरी मिलाइदिनु हुनेछ भन्ने मैले त्यो अपेक्षा गरेको छु। यहाँ वडा नम्बर 25 का वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी जनप्रतिनिधिका रूपमा वडा सदस्यहरूको पनि सहभागिता छ, उहाँहरूको सहभागिता छ।
वडा सदस्य।
के छ भन्नुपर्ने अलिकति एकमुष्ट रूपमा भन्नुहोस्।
यहाँहरूले जुन यहाँ आएर यो कार्यक्रमको कुरा राख्नुभयो, त्यो बेलामा म हाम्रो चाहिँ एउटा मृतक परिवारलाई चाहिँ सिडिओ ललितपुर जिल्ला प्रशासन कार्यालय सिडिओ साहब आएर राहत 2 लाख रुपियाँ दिने कार्यक्रम थियो।
हजुर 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 हजुर
त्यो कार्यक्रम दिने उहाँले चाहिँ 2 बजी आउनु भन्नुभएको थियो।
हजुर
2 बजी मेयर साहब नआउनु भने फेरि 3 बजी भन्नु, म त्यही कार्यक्रममा कुर्दा कुर्दै अनि हाम्रो चाहिँ वडा सदस्यले फोन गर्नुभयो, ल म आइहाल्छु आइहाल्छु भन्दा भन्दा त्यो समयले गर्दा ढिला भयो।
ए हजुर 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 हजुर
ढिलै भए पनि म यहाँ आइपुगेर हाम्रो जनप्रति सबै सहभागी गरेर यहाँले ल्याइदिने कार्यक्रम धेरै धेरै हाम्रो चाहिँ के फाउन्डेसन
हजुर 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 म भोजराज थापा, हाम्रो कमल सरगम उहाँ चाहिँ ईशा फाउन्डेसन, त्यसै गरी कतारबाट प्रणव निरौलाजी।
ईशा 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 फाउन्डेसनलाई र यहाँ सबैलाई हाम्रो 25 नम्बर वडाको तर्फबाट, हाम्रो चाहिँ बाढी पीडित तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
यहाँहरूले चाहिँ सम्पूर्ण सफलताको कामना गर्दै अर्कोचोटि पनि यसरी हाम्रो चाहिँ पीडित परिवार आयो भने अझ हामी चाहिँ यसरी सहयोग पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो जुन माहौल मिलाइदिनु भएको छ, एकदम खुसी लाग्यो। अब हामी वितरण गरौँ है।
सुत्केरीहरूलाई ब्ल्याङ्केट नै
चप्पल जो जसलाई ठिक्क हुन्छ लिएर जाऊ है, खोजेर जोडा जोडा गराएर।
भोजराज सर के हो भने एक बोरा चामल एउटा ब्ल्याङ्केट गर्नु।
ठिक छ, ब्ल्याङ्केट कति तिमीले लगा, ठिक छ? हजुर भयो बाबु यहाँ।
त्यति बेला ललितपुरको यो एकदमै धेरै बाढी प्रभावित क्षेत्रमा छौँ र यो लत्ता कपडाहरू ईशा फाउन्डेसन नेपाल, सबी थापा दिदी, इन्द्र थापा भेनाको सक्रियताबाट हामी वितरण गर्न आइराखेको छौँ। यहाँ यो दुई बोरा अन्य सामानहरू पनि यहीँ छ, हामी निकाल्दैछौँ र यो निकै ठुलो धेरै नै यहाँ झन्डै 40 पिस चाहिँ ब्ल्याङ्केट भएको हुनाले यसलाई खोल्नुपर्छ जस्तो, यहीँबाट खोल्दा मिल्छ है, यहीँबाट खोलेर हामी लिएर जान्छौँ। होइन, तर ठुलो छ, सकिन्छ। त्यसो गरौँ न, लिएर जाउँ, लिएर जाउँ, उहाँ गएर खोलौँ न, किनभने यो त ठुलो छ। हो, खोल, उहीँ लैजाउँ। ल ल, बोक्न चाहिँ सक्नु पऱ्यो। ल भोजराज सर, तपाईँ र ल ल भोजराज सरले, हाम्रो भोजराज थापा आइपुग्नु भयो यहाँ टुप्लुके।
यो चाहिँ यहाँ चाहिँ ब्ल्याङ्केट छ है, यहाँ चाहिँ ब्ल्याङ्केट छ ईशा फाउन्डेसनबाट हाम्रो सबी थापा र अर्को के अरे इन्द्र थापा र सबी थापा उहाँहरूको तर्फबाट आएको यो ब्ल्याङ्केट पनि हामी लिएर आएका छौँ।
इन्द्र थापा भेना,
कमल सरगमले यसको नेतृत्व गर्नुभएको छ।
हामी
सबी थापा र इन्द्र थापा उहाँहरूले सञ्चालन गरेको संस्था ईशा फाउन्डेसनको तर्फबाट यहाँ ब्ल्याङ्केटहरू आएका छन् बाढी पीडितका लागि भनेर आएका यी ब्ल्याङ्केट पनि आज हामी यहाँ ललितपुर वडा नम्बर 25 का बाढी पीडितहरूलाई वितरण गर्दैछौँ।
ईशा फाउन्डेसन नेपालको तर्फबाट सबै थापा दिदी र इन्द्र थापा भेनाले आफ्नो तर्फबाट पठाउनु भएको सहयोगको यहाँ लत्ता कपडा हामीले किनेको छौँ रु 1 लाख बराबरको। भोजराज थापाजी, हामी यो हाम्रो टिमले यति बेला यहाँ वितरण गर्दैछौँ। यहाँ लत्ता कपडा अनि सँगै लत्ता कपडा चाहिँ भोजराजजीले आफैले नेतृत्व गरेर लिएर आउनुभएको यहाँ लगायत चामल खाद्यान्नहरू र हामीले चाहिँ ब्ल्याङ्केट रु 1 लाख बराबरको हामीले यो चाहिँ ब्ल्याङ्केटहरू लिएर आएका छौँ र आज हामी यो सबै यहाँ वितरण गर्नेछौँ। यति बेला यहाँ विद्यार्थीहरूको लागि, बालबालिकाहरूको लागि कपडाहरूको यो आवश्यकता, किनभने बाढी गइसकेपछि यो ठाउँमा ठुलो समस्या आइलाग्यो र उहाँहरूलाई अहिले जति छ त्यो सबै पुर्यो, पुरेको परिवारहरूलाई भनेर उहाँ जनप्रतिनिधि आफै स्वयं आफै खटिरहनु भएको छ। यहाँ उहाँहरू आफै जनप्रतिनिधिको तर्फबाट आउनु भएको छ। हामी अहिले यो सबै यहीँ हस्तान्तरण गर्नेछौँ आज र यहाँ छानेर अझ बालबालिकाहरूलाई छानेर दिँदै हुनुहुन्छ भोजराजजीले र हामी त्यसपछि बाँकी कुराकानी गर्नेछौँ। तपाईँहरू पनि बाढीमा चाहिँ पर्नुभयो होइन? कति कति महिनाको बाबु?
फेरि 18 दिन।
18 दिनको?
हजुर।
ला, अनि तपाईँहरू अगाडि नै निस्किसक्नु भएको थियो पहिरो जाँदाखेरि? घरबाट अगाडि निस्किसक्नु भएको थियो?
हजुर।
3 बजीतिर।
अनि तपाईँ बाबु नानीको कि बाबुको?
बाबुको।
बाबुको आमा हुनुहुन्छ होइन?
हजुर।
3 बजीतिर तपाईँहरू निस्किनु भयो घरबाट? त्यसो घर गयो तपाईँहरू भएको घर चाहिँ
3 बजी। त्यो साइड त पुरै उयो वालहरू भत्किसक्यो।
बस्न सकिने ठाउँ छ कि छैन?
पहिरो गएको हो, पहिरो गएको हो।
त्यो जस्तो अहिलेसम्म त्यहाँको स्थानीय सरकारहरूले तपाईँलाई कतिको साथ दिइरहेछन्?
अहिले त त्यस्तो केही पाएको छैन।
सरकारबाट कतिको राहत पाउनु भएको छ? यो पहिलोचोटि हो यहाँ आएको राहत दिनलाई?
पहिलोचोटि हो,
यो तपाईँहरूले राहत पाएकै पहिलोचोटि हो?
पहिलोचोटि हो।
ल हेर्नुहोस् त, हजुरको चाहिँ कति दिनको नानी हो?
26 दिनको।
26 दिनको।
हजुर।
त्यहीँ तपाईँहरूको चाहिँ के छ अवस्था त्यहाँ घरको?
घरको अवस्था भन्नाले पानी परेर, पानी पसेर पुरा त्यस्तो हिलो हिलो भएको छ।
अरू कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान काम गर्न जानुभएछ, काम गर्न जानु
हजुर, काम गर्न जानुभएको छ। यो जस्तो बस्ती नै थियो कि सुकुम्बासी बस्ती थियो यो?
तहरोमा
हजुर। अहिले यो अहिले जस्तो तपाईँहरूलाई राहत चाहिँ वितरण भएको छ कि छैन अहिलेसम्म? पहिलोचोटि यहाँ राहत वितरण भयो है।
पहिलोचोटि। हजुर।
त्यो पनि अब ओडाको सक्रियतामा हामी आफै बाँड्छौँ भनेपछि भएको छ। अहिले लुगाहरू बच्चालाई कसरी कहाँ राख्नु भएको छ?
त्यत्तिकै माथि झुन्ड्याएर
हो, आफू बस्ने ठाउँ छैन अहिले पनि।
नै।
हेर्नुहोस् दर्शकबिन, यो दर्दनाक अवस्था हो। भर्खरैको सुत्केरी, 26 दिनको सुत्केरी, 16 दिनको सुत्केरी जसलाई बाढीले समस्या पारिदियो, सुत्ने ठाउँ छैन, खाने अन्न छैन। अहिले चाहिँ जुन अवस्था सृजित भइसकेपछि यहाँ अलिकति उहाँहरू सुत्केरीहरूलाई सहज होस् भनेर हामीले यहाँको जनप्रतिनिधि वडा सदस्य वडा अध्यक्षज्यूसँग कुरा गरेका थियौँ। स्वयं सञ्चारकर्मी भोजराज थापा र म चाहिँ हामी एकैबद्ध भएर ईशा फाउन्डेसनको तर्फबाट आएको सहयोग रकम र भोजराजजीको टिमबाट आएको सहयोग रकमको म सम्पूर्ण जानकारी गराउँछु। सबी थापा र इन्द्र थापा उहाँहरूको सक्रियता नभएको भए हामीले यति धेरै हेर्नुहोस् सिरक रच्न सम्भवतः यहाँ हुनुभएका केही परिवारलाई राहत मिल्नेछ। अहिले अति आवश्यक परिवारहरूलाई दिउँ भएनछ भने फेरि हामी यहाँ आएर वितरण गर्नेछौँ भनेर अहिले चाहिँ एकपटक यो लत्ता कपडाहरू र सहजीकरणका लागि हस्तान्तरण गर्दैछ। दर्शकबिन देखिरहनु भएको छ। र अब हामी सुत्केरीहरूका लागि चाहिँ यति बेला यो सामानहरू हामीले ल्याएको कपडाहरू वितरण गर्दैछौँ।
हजुर नमस्ते।
र ल यो पनि काट्नु, ल भोजराज सर सुरु गरौँ ल।
त्यो चामलहरू सबै श्री सर चामल ल्याउनु त सर, नवीन सर निशब्द चामल ल्याउनु। दर्शकवृन्द, विशेष गरी बाढी पीडितका रूपमा अहिले जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामी यी खाद्यान्न र लत्ता कपडा त दिँदैछौँ। त्यसका अलावा मैले हिजोदेखि नै एउटा अभियान सुरु गरेको थिएँ। बाढी प्रभावित बच्चाहरू, बालबच्चाहरू अहिले बडा दसैँ नजिकिँदैछ, सबैका बालबच्चाहरूले नयाँ कपडा लाउन पाउँदा उनीहरूको मन कति दुख्दो हो, त्यो नहोस् भन्नका लागि पनि मैले बाढी प्रभावित बच्चाहरूलाई लक्षित गरेर झन्डै 6 लाख बराबरको हिजो मात्रै मैले बल्खुमा नयाँ कपडा र चप्पलहरू वितरण गरेको थिएँ र त्यसपछि केही आर्थिक रकम बचेको थियो। आज बचेको केही आर्थिक रकमको अलिकति मात्र अंशले यहाँ केही कपडाहरू र चप्पलहरू लिएर आएको छु, जुन तपाईँले भिडियो मार्फत पनि देखिरहनु भएको छ। हामीले बच्चाहरूलाई अहिले यो वितरण गरिरहेको, नयाँ कपडा लाउँदा बच्चाहरू हर्षित भएको जुन दृश्य तपाईँहरूले भिडियो मार्फत पनि देखिरहनु भएको छ। भर्खरै हामीले बच्चाहरूलाई पनि ललितपुर वडा नम्बर ललितपुरको वडा नम्बर 25 का बाढी प्रभावित बच्चाहरूलाई नयाँ कपडा वितरण गरिरहेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। र मैले हिजो मात्रै सहयोगी दाताहरूको नाम भनेको छु र थप केही सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले फेरि यहाँ वाचन गर्दैछु। गोर्खा मनकामनाबाट हुनुहुन्छ, उहाँले आफ्नो छोरीको नाममा पठाउनु भएको छ। सञ्जल जोशी र अन्जल जोशीको तर्फबाट 25,000 रुपियाँ सहयोग आएको थियो। त्यसै गरी विनोद लुनिया हुनुहुन्छ, विराटनगर 14 नवलपरासीबाट 11,000 रुपियाँ सहयोग आएको थियो। हजुर, ए बर्दघाट हो, ए विनोद, त्यसै गरी विनोद लुनिया हुनुहुन्छ, बर्दघाट 14 नवलपरासीबाट 11,000 रुपियाँ सहयोग आएको थियो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छुटेको नाम हो र यसमा थप अर्को नाम पनि छ। त्यसै गरी हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्ड युकेबाट 51,000 रुपियाँ सहयोग आएको छ। नाम मन्जु बानिया, मेरो घर चाहिँ बेनी म्याग्दी हो भनेर लेख्नु भएको छ। के हो त्यो फरक हो? ए त्यो 51,000 छुट्टी भयो भने 51,000 सहयोग आएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्जु बानिया, मेरो घर चाहिँ बेनी म्याग्दी हो भनेर लेख्नु भएको छ। म अहिले हाल साइप्रसमा छु भनेर भन्नुभएको छ। 17,200 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको तर्फबाट अहिले बच्चा बच्चीहरूका लागि नयाँ कपडा वितरण भइसकेको छ, यो पनि म जानकारी गराउन चाहन्छु। कतारमा बस्नुहुने समाजसेवी दाई प्रणव निरौलाले पठाएको यो चामलहरू यहाँसम्म पुर्याइदिनु भएको दाईलाई पनि म तपाईँमाझ देखाएँ। उहाँ चाहिँ पवन यादव हुनुहुन्छ, उहाँले नै यो जुन संयोजकत्व गरेर यहाँसम्म यो खाद्यान्नहरू आएको छ। धन्यवाद तपाईँलाई। हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ सुत्केरीहरूलाई दिँदैछौँ। यो अब तपाईँले लग्दै जानु है बाहिर, किनभने उहाँले सक्नुहुन्न। यो एउटा बोरा पनि उता साइड लगाइदिनु, उ त्यता लगाइदिनु साइड। खुट्टा दुख्यो।
हो सुत्केरी उहाँको है।
हजुर, बाहिर पठाइदिनु, पठाइदिनु बाहिर, बाहिर सँगसँगै जानु, उहाँसँगै आउनु आउनु आउनु। बिचरा सुत्केरी हुनुहुन्छ यस्तो बेला होइन, धेरै उमाउनु त भएन। यो कसले लगिदिन्छ? तपाईँ लगिदिनुहुन्छ? लग्दैन। उहाँले पाउनु भएको है, उहाँले चाहिँ लान नसकेर उहाँलाई चाहिँ हामीले बाहिरसम्म लगिदिनुलाई भनेको छौँ। एउटा बोरा चामल छन्, ल ल जानु, अब घर जानुलाई सिधै। कति राम्रो बच्चा खै, ओहो मेरो छोरा जस्तै छ त नि है, सेम। बच्चाहरू सबै उस्तै हुन्छन् है। है हेलो हेलो, गइहाल्नु गइहाल्नु कि यहाँबाट स्वाट्टै गइहाल्नु त। यो स्वाट ए एमा हालिदिएर दिनु त हो। ल ल ल ल ल हो, तपाईँ श्रीमान हो उहाँको? देवर हो? ल लगेर जानु है, चामल पनि लिएर जानु है।
ल जानु जानु, भयो नि। हस्, खुसी हुनुहुन्छ नि? यता हेरेर भन्नु त, खुसी हुनुहुन्छ कि नै? छोरा हो कि छोरी? छोरा हो। ल
यति भएपछि सजिलो भयो नि त।
धेरै सजिलो हो नि, झोला त्यही भएर त हो नि, होइन र?
विनोद चौधरी आउनु।
विनोद चौधरी उहाँ चाहिँ टिबी पेसेन्ट हो, उहाँको चाहिँ केही पनि छैन, सबै
टिभी पनि
आऊ आउनु। खै दिलकुमारी, दिलकुमारी, ल तपाईँलाई
उहाँको चाहिँ सर 9 दिनको सुत्केरी हो होइन, श्रीमानले छोडेर गइसकेछ।
मलाई फोन गर्नु है, मलाई मेरो अहिले नम्बर लिएर जानु है, जसरी पनि है।
एकदम उहाँ सरसँग उ गर्नु है, एकदम उदास गर्छ है, उहाँको लागि चाहिँ त्यति गर्नु है।
ल ल, यो एउटा चामल लिएर जानु।
अनि अहिले बहिनी आएको छ बिचरा लिन।
हस्, नाम?
विनोद चौधरी
तपाईँलाई टिबी भएको छ हो? औषध खानु भएको छ कि नै? ठिक हुन्छ नि, थाहा छ कि नै? ठिक हुन्छ, औषध चाहिँ छाड्नु भएन है। ल यो लिएर जानु, अनि चामल एउटा लिएर जानु। दिपिका आउनु। दिपिका, तिमी दिपिका हो? ल यो लग अनि एउटा चामल लिएर जाऊ है। हस्, हजुर।
अनि अर्को गर्भवती
ए गर्भवती हुनुहुन्छ? तपाईँले नउचाल्नु, अर्को अरू कसैले एकजनाले, बुवा उहाँ बहिनीको एकजना सारिदिनु त उता, गर्भवतीलाई त उचाल्न दिनु भएन। हजुरको नाम के हो?
उसको भाउजू नन्द सुत्केरी,
यता फर्किनु यस्तो।
उहाँ चाहिँ सुत्केरीको भाउजू सुत्केरी आउन नसकेर बच्चा पनि बिरामी
मेरो नन्द हो सुत्केरी।
ए ल ल ल ल ल, हुन्छ हुन्छ, एउटा चामल लिएर जानु है। हस्, हामी चाहिँ नेपाल प्रहरीका दाईहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ।
उहाँ पनि सुत्केरी 3 महिना भयो होइन, बच्चा खेर गएको, बच्चा गएर बच्चालाई भर्खरै हो क्या उहाँ चाहिँ बच्चा।
नाम भनेपछि ए क्युरेट भएको हो?
हजुर बच्चा चाहिँ छैन,
ए बिचरा
फुल टर्म मिसक्यारेज भएछ, अनि अहिले चाहिँ पीडितमा हो उहाँ चाहिँ।
पीडित पनि हो फेरि।
हो।
हजुर
यो ब्ल्याङ्केट उचाल्न सक्नुहुन्छ त? अनि चामल त तपाईँले सक्नुहुन्न होला, चामल अरू कसैलाई उचाल्न भन्नु है। हुन्छ। बुवा चामल सारिदिनु त अलि पर।
उहाँलाई सम्हाल हजुर।
उहाँको चाहिँ सुत्केरी 24
घरमा चाहिँ
तिम्रो घरमा सुत्केरी कति महिनाको?
घन्टा पनि भएको छैन, 24 घन्टा नि भएको।
हिजो पाएको।
24 घन्टा पनि भएको छैन। ल बधाई छ ल। ओहो ल जे भए पनि होइन, ल ठिक छ, झनै राम्रो, लक्ष्मीको बास भयो।
छोरी हो।
ल एउटा ब्ल्याङ्केट लिएर जानु अनि चामल लिएर जानु है, मिठो मिठो पकाएर खानु है आज है।
ले चामल एउटा भाइ,
ल नमिता पुन मगर,
उहाँको पनि सुत्केरी।
तपाईँको पनि सुत्केरी? ल ललितपुरमा त सबै सुत्केरीहरू।
हजुर सुत्केरी कि सुत्केरीको बाबु
12 दिनको सुत्केरी हो, उहाँको त केही पनि छैन, सबै राति चाहिँ 12 बजे भागेर मात्रै बाँचेको रे।
ए
उहाँको त खोलाकै छेउमा छ, केही पनि
हो, उहाँ सबै उ गर्न भए कि हामी छानेर लिएर आएको।
ल जानु जानु, आउनु।
रातको भन्दा नै यो खाना नपाउनेलाई दिने हो कि
हजुर
सर रातको चाहिँ छानेर दिनु पर्यो।
सर? यहाँ सुन्नु न, रातको भन्दा नै यो खाना नपाउने र एकदम अपाङ्गहरूलाई दिने हो कि पहिला के हो?
हो त्यही हो।
हुन्छ। होइन यहाँ नाम अनुसारले भन्नु के, सबैको आउने हो, सबैको आउने हो, नाम अनुसार, नाम अनुसार आइदिनु प्लिज, सबैको आउँछ
अपाङ्गहरू नाम छैन, उनीहरूको लेखेको छैन है, भर्खर आउनु भएको, नाम लेखेको छैन।
नाम अनुसार। हजुर होइन होइन, पहिला त नाम लेखिएकोलाई दिउँ न। ल आशा कुमार चौधरी, एकछिन एकछिन, यहाँ उब्रियो भने, उब्रियो भने, ल होइन उब्रियो भने अहिले छ।
होइन, यहाँ एकै थरी दिएर पठायो,
एउटा ब्ल्याङ्केट कि चामल दिनु पर्यो क्या रातको लागि।
ल ल ल ल ल ल हस्, के भन्नुभयो?
चामल पाएन। धन्यवाद छ तपाईँलाई, दुःख परेकोमा सहयोग गर्नुभयो।
हस् हस्, तपाईँ चौधरी हो? कैलाली हो?
होइन बर्दियाको।
बर्दिया, नजिक नजिक त भयो नि। माछागढ
होइन त्यो सानो छोरी।
हो? ल उहाँ पनि चौधरी हो। ल्यो अब खुस होकर जायो नै।
चामल र ब्ल्याङ्केट के लाने एउटा पाउँछ?
एक थरी लैजाऊ, एक थरी अर्कोलाई दिनु सजिलो हुन्छ।
चामल कि ब्ल्याङ्केट? ब्ल्याङ्केट
होइन होइन, एकैछिन के नाम भएकोलाई दिउँ न प्लिज पहिला, के हो र?
अनि यो सुत्केरीहरू खानु पाउँदैन नि त फेरि, भर्खर आएकाहरू, बच्चा भएको भर्खर आएकाहरूले फेरि पाउँदैन के पनि, उनीहरूलाई चामल मात्रै भयो नि हुन्छ
हजुर
बच्चा भएकोलाई चाहिँ पहिला बनाएर दिनु।
भन्ने भएको छ।
चामल भयो हुन्छ?
यहाँहरूको कुरा होइन, यहाँ बच्चाहरू, सरी बच्चाहरू हुनेको कुरा हो।
ए सर सर
यो बच्चाहरूको अघिदेखि रोएर बसिरहेछन्, खाना पाएको छैन उनीहरूले, अनि सबै एउटालाई दुई थरी दिने होइन नि त,
होइन सबैलाई हुन्छ। हजुर हजुर
अनि मात्रै दिनु सर। एकै थरी दिनु, एकै थरी दिनुहोस्, एकै थरी दिनु, जे लगे पनि एक थरी दिनुहोस्।
हो,
धेरै छ सर, धेरै छ।
यहाँ नाम भएको जति पनि छ नि उहाँहरूलाई ब्ल्याङ्केट मात्र दिउँ।
के हो हुन्छ सर, मैले त्यही भन्ने खोजेँ।
ल भन्नु, उहाँ नाम भएको हो, नाम भएको हो।
तपाईँ के लाने, ब्ल्याङ्केट कि चामल?
ए ल ल ब्ल्याङ्केट लिएर जानु, ब्ल्याङ्केट लिएर जानु, लाउनु
कता ल्याएको?
गइहाल्नु, चामल लाने।
लाउनु लाउनु, टिक लगाइदिइहाल्नु, टिक लगाइदिइहाल्नु, टिक लगाइदिइहाल्नु, टिक लगाइदिइहाल्नु।
तपाईँ ब्ल्याङ्केट हो?
ब्ल्याङ्केट ल ल जानु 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 जानु। चामल होइन, चामल होइन, अह चामल होइन, चामल होइन, ब्ल्याङ्केट मात्रै भयो त।
चामल होइन, ब्ल्याङ्केट मात्र
एउटा एउटा भयो त। कसलाई हो?
ब्ल्याङ्केट कि चामल? ब्ल्याङ्केट मात्र हो त।
अँ अँ पुग्दैन भन्ने कुरा आयो कि अरू पनि छन् रे, त्यही भएर। हजुर
दाइ ब्ल्याङ्केट मात्रै चामल मात्रै गर्ने है?
लाउनु लाउनु, कसको नाम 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 नाम, छिटो छिटो नाम गइहाल्नु गइहाल्नु गइहाल्नु।
हजुर नचल्नु नि धेरै, अरू चल्नुहुन्छ गाह्रो भयो तपाईँलाई।
यहाँ मलाई खुट्टा गर्नु नाम भन्नु। उता लिएर जानुभयो, टिक लाउनु भयो उहाँको, टिक लाउनु भयो उहाँको, टिक लाउनु भयो। ल यो ल ल ल ल ल
चामल कि ब्ल्याङ्केट? चामल लाने,
चामल लाने रे चामल।
चामल लग।
अब यहाँ भद्रगोल हुन्छ है। अब
यो तिमी चामल कि ब्ल्याङ्केट?
तपाईँ चामल ल खाना हेर यसो चाहिँ, अनि हेर
ल चामल चामल त्यताबाट चामल चामल यस्तो गरिदिनु कि सबैलाई राहत पुग्यो कि
अँ अँ ठिक हो ठिक हो ठिक हो ठिक।
सबैलाई पुग्छ नि त।
ल ल ल हस् हस् हस्
उहाँहरू चाहिँ साँच्चै
उहाँहरू हेर न बिचरा बच्चाले राख्यो।
हस्।
बिचरा आमालाई त चामलै होला बिचरा बुढी आमा म चामल लान्छु।
आमा के लाने, चामल कि ब्ल्याङ्केट? चामल लग्नु आमा, लग्नु, एउटा लग्नु, एउटा लग्नु।
बिचरा यी खुवाइरहेको आमालाई त मैले
यो मैना तामाङ भन्नेले ल छ, उसको यहाँ नाम छैन, यता लेख्नु।
सुन्नु सुन्नु, यस्तो एकछिन एकछिन रोक्नु, यहाँ धेरै हुनुहुन्न, यो नाम नपढौँ, चामल कि ब्ल्याङ्केट भनौँ दिउँ है, अनि दुइटै टिक लगाइदिनु ल।
नाम छिटो
होइन नाम नभन्नु, यहाँ यहाँभित्र है।
होइन, यो लैसकेको म टिपिदिएँ।
ल एकछिन एकछिन यहाँ आउनुहोस्। तपाईँ चामल कि ब्ल्याङ्केट?
चामल।
चामल लिएर जानु, चामल लिएर जानु। तपाईँ चामल कि ब्ल्याङ्केट? चामल लिएर जानु, छिटो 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 टिपेर लिएर जानु है। तपाईँ नमिनु नमिनु, यहाँ आउनु। तपाईँ पनि हो एकछिन सर, चामल चामल लिएर जानु, एउटा चामल लिएर जानु छिटो, एउटा उता दिनुहोस् तपाईँले।
सानो बच्चा आउनेलाई ब्ल्याङ्केट।
तपाईँ के चामल कि ब्ल्याङ्केट? ल ब्ल्याङ्केट लिएर जानु, लिएर जानु, लिएर जानु, लिएर जानु, गइहाल्नु। तपाईँ कहाँको हो घर?
यहीँ
ल लिएर जानुहोस् कि, लिएर जानुहोस्, लिएर जानुहोस्, एक थारी मात्र, ल लिएर जानु, चामल लिएर जानु। हजुर
चामल हो
नाम लेख्नु पर्छ त, रेकर्ड राख्नु पर्दैन।
रेकर्ड तर छ भने होइन, यहाँ नयाँ हुन्। ऊ त्यहाँ गएर त्यहाँ गेटमा जानु, तपाईँ गेटमा, तपाईँ गेटमा जानु, सबभन्दा राम्रो गेटमा जानु, छिटो गइहाल्नु गइहाल्नु, गेटमा जानु, नाम टिप्दै गर्दै दिनु।
यो बच्चाहरूलाई उता पठाइदिनु न, बच्चाहरूको तपाईँको।
ल सुन, तपाईँले चामल लाने कि ब्ल्याङ्केट लाने टिप्नुहोस् यहाँबाट, गेटमा नाम टिपाउनु है, गेटमा नाम टिपाउनु, फास्ट फास्ट। होइन होइन छाड्दैन छाड्दैन, एक घन्टा गेटमा नाम टिप्ने, गेटमा नाम टिप्ने, फास्ट फास्ट, गेटमा नाम टिप्ने, गेटमा नाम टिप्ने, चामल कि ब्ल्याङ्केट फास्ट।